कोभिडको दोस्रो लहरको कारण देशव्यापी प्रभाव परिरहेको बेला खरसाङ खण्डका विभिन्न क्षेत्रमा पनि कोभिडको बढ्दो संक्रमणलाई ध्यानमा राख्दै खरसाङ क्षेत्रलाई यस प्रकोपदेखि कसरी सुरक्षित राख्न सकिन्छ, यसबारे खरसाङ नगरपालिका सेनिटरी इन्सपेक्टर रमेश सुब्बाले विभिन्न उपायहरूबारे यसरी जानकारी गराएका छन्।
कोभिडको यो सेकेन्ड फेजको एकदमै प्रकोप एकदमै धेरै बढ्ने भएको हुनाले गर्दाखेरि हामीले हाम्रो खरसाङको जनसाधारणको निम्ति चाहिँ एकदमै अघिबाट नै हामीले सेनिटाइजेसन गर्ने कामहरू र कहाँ कहाँ के इम्पोर्टेन्ट छ त्यो प्रकारले हामीले गरिरहेको छौँ। साथसाथै एउटा यसको निम्ति चाहिँ कहाँ के कसलाई के भइरहेको छ भनेर एउटा सूचना लिनको निम्ति चाहिँ हामीले एउटा कन्ट्रोल रुम जस्तो पनि हामीले निकालेको छौँ र हामीले कामहरू उहाँहरूलाई खटाएको छौँ। उहाँहरूको नम्बर पनि हामीले तपाईँहरूलाई दिने गरेको छौँ र सधैँ नै हाम्रो खरसाङ नगरपालिका चाहिँ हाम्रो जनसाधारणको निम्ति यो कोभिडबाट चाहिँ कसरी बाँच्नुपर्ने र कसरी हामी बचाउन सक्छौँ भन्नेपट्टि लागेको छौँ। यसकै विषयमा हामीले जनसाधारणलाई एकदमै अवेर हुनुको निम्ति, उहाँहरूलाई सचेत रहनको निम्ति दुई तिनपल्ट हामीले माइकिङ गरेर हामीले जनमानसमा यो सूचनाहरू पनि दिइरहेको छौँ।
र हिजो जुन चाहिँ त्यो एउटा भल पहिरोको तपाईँले भन्नुहुँदै थियो, त्यसको हजुर।
ज्यू, अब हिजो अस्ति जुन प्रकारले एउटा पानी एकदमै ठुलो वर्षायामको समयमा ठुलो पानी भल पहिरो आयो र जग्गा जग्गा झोडाहरू नालीहरू चाहिँ चोक भयो, बुच्चियो र यसमा चाहिँ अब के गर्नु, अब नेचुरल उयसमा धेरै पानी आएको हुनाले गर्दा बुच्चियो र यसमा चाहिँ बुच्चिएपछि कतिवटा मैला कुचेला बाहिर निस्क्यो र त्यसलाई एकदमै सफा गरेर क्लियर गर्ने काम हामी नगरपालिकाले गरिरहेको थियौँ, गरिरहेको नै छ। र यसमा चाहिँ हामी जनसाधारणलाई यही नै एउटा अपिल गर्छौँ कि कतिवटा बुच्चिने झोडा नालातिर यसरी मैला जतासुकै नफ्याँकिदिनुहोस् र म्युनिसिपालिटीको तपाईँको नगरपालिकाको एउटा डस्टबिनहरू भ्याटहरू छ, त्यसलाई सदुपयोगमा ल्याइदिनुहोस् र यसरी जतासुकै फ्याँकिदिँदा पानी आउँदाखेरि ठुल्ठुलो कुरोहरू नबग्ने कुरोहरू जसले चाहिँ बुच्चिएर एकदम असुविस्ता भइरहेको छ सबैलाई, त्यसको निम्ति चाहिँ यहाँहरू सबैलाई हामी खरसाङको जनसाधारणलाई चाहिँ हामी सहयोगको अपिल गर्छौँ। उहाँहरूको एउटा कोअपरेसनको हामीले उहाँहरूलाई त्यो कोअपरेसन हामी माग्छौँ।